नमस्कार सर। मेरो आज काम जसरी पनि गरिदिनु पर्यो। एक हप्ता भइसक्यो, कति फर्किनु।
कति कराएको मैले गर्दा रोकिएको र हाकिम साहब नै आउनु भएको छैन। आज एक हप्तापछि आउनु भएको छ, भोलिबाट फेरि तालिम छ। काम पनि कसरी गर्नु हो? तपाईँको काम हुन त गाह्रै छ।
नमस्कार म्याडम।
नमस्कार।
यो राजनीतिक कागज हो अनि यो तेरो तिरेको हो।
हजुर,
आज त यो पास होला नि।
हेर्नुहोस्, तपाईँकै कागज नपुगेर त हो। आज शुक्रबार, भोलि शनिबार, कहिले के पो
त्यसो गरेर कहाँ हुन्छ, आज 11 दिन भइसक्यो।
अब हेर्नुहोस्, हाकिम साहब आउनुभयो भने हजुरको काम हुन्छ होला नि।
घरको खर्च पनि छैन।
अब मैले के गर्न सक्छु त?
नमस्कार।
नमस्ते। तपाईँ पहिला मालमा गएर किन्ता पास गरेर आउनुहोस्।
यो मालको अफिस कहाँ छ होला नि?
रुम नम्बर 109 मा जानु।
नमस्ते म्याडम।
नमस्ते, हजुर के होला?
यहाँ जागिरका लागि विज्ञापन गरेर रहेछ, त्यसैका लागि फारम भर्नका लागि हो।
ए, लिनुहोस्। हजुरको आफू मान्छे माथि भए त हो क्यारे, नभए किन पैसा मात्र खर्च गर्नु?
त्यसो त कोही छैनन्, तर मेरो सर्टिफिकेटमा राम्रो अङ्क आएको छ।
ए बहिनी, आमा, राम्रो अङ्कको केही काम छैन, हाम्रोको काम छ।
नमस्कार, नमस्कार। किन यहाँ आउनुभएको? हजुर, खोइ देखाउनुहोस् त। यो हजुरको नागरिकताको प्रतिलिपि, यो हजुरको वाडाको सिफारिस, अनि नानीको जन्म दर्ता खै त? हुन्छ, खै देखाउनुहोस् त। ल ठिक छ। यो सबै हजुरको काम त हुन्न होला, त्यही पनि यो एकचोटि हाकिम साहबलाई देखाउनुहोस् त।
नमस्ते, नमस्ते। खै त विवाह दर्ता?
छैन सर।
किन छैन त?
यसको आमालाई बिहे गरे बसेपछि यो पनि जन्मिन्, तर यसको आमाले अरूसँगै भागेर गए। अनि त्यसबेला मैले सोचेको पनि थिएन कि विवाह दर्ता गर्नुपर्छ भन्ने। अब कसरी ल्याउनु त, श्रीमती पनि छैन विवाह दर्ता ल्याउनलाई।
ओहो, अब त हामीलाई पुष्टि गर्न गाह्रो भयो नि त, यो तपाईँकै छोरी हो भनेर। अब हामीले कसरी पुष्टि गर्ने हो?
ओहो, म त हैरान भइसकेँ। हे भगवान्, के गर्ने होला त अब? आफ्नै छोरीलाई पनि आफ्नो देशमा नागरिकता नभई अनागरिक भएर बस्नु पर्दो रहेछ।
यसो गर्नुहोस्, तपाईँ वाडामा गएर यी नानी आफ्नै छोरी हो भन्ने सिफारिस बनाएर ल्याउनुहोस्।
हाकिम साहब, म घरबाट निक्लेको आज 15 दिन भइसक्यो। वडा कार्यालयमा जान पनि 5 दिन लाग्छ। त्यही माथि अब यो तीजको पनि बिदा हुँदैछ, कसरी गर्ने त त्यसको काम?
हेर्नुहोस्, हामी कानुनभन्दा तलमाथि गर्न मिल्दैन, के गर्नु?
यो देश नेताले खाएको देश हो। बरु यसो गर्नु न, त्यो हाम्रो गाउँको माथिको घर ठुलो दाइलाई फोन गर्नुहोस्, केही उपाय लाग्छ कि। खुब उफ्री उफ्री भोट हाल्नु भएको थियो नि।
के कुरा गरे छोरी, मैले त यो भुसुक्कै बिर्सेको कि हाम्रो त्यो गाउँको माथिल्लो घरले नेताजीले हामीलाई त उफ्री उफ्री भोट हाल्न भन्नुभएको थियो। म त्यहाँलाई नै फोन गर्छु नि। हेलो नेताजी, नमस्कार।
नमस्कार केशवजी, सन्चै हो रामै?
सन्चै छु नि। यहाँ मैले आफ्नो छोरीको नागरिकता बनाउन आएको थिएँ, तर यहाँ हाकिम साहबले कहिले के चाहियो कहिले के चाहियो भनेर हैरान पारिसक्नुभयो नि।
के गर्ने त, त्यो हाकिम हाम्रै पार्टीको मान्छे हो, काम त भइहाल्छ। तर त्यो रमेश अलि लोभी छ, नभइकन कामै गर्दैन।
म जे पनि दिन तयार छु, तर आफ्नो छोरीको नागरिकता चाहिँ बन्नु पर्यो के।
अरू मलाई केही चाहिँदैन, त्यो तिम्रो बगरको 2 रोपनी।
भनौँ कि रमेशजी भनौँ, तपाईँले त्यो केशवको छोरीको नागरिकता बनाउने काम किन रोकिराख्नु भएको?
हेर्नुहोस् नेताज्यू, कागज पत्र नै छैन, विवाहै नभइकन कसरी छोरी जन्मी भन्ने छ, अब के भनौँ?
यसो यताउता गरी मिलाउनु न। त्यो केशवको 2 रोपनी बगर मलाई दिने भनेको छ। त्यस बराबर 50,000 तपाईँलाई र 50,000 मलाई गरेर मिलाउला नै। अब त्यहीबाट पक्की बाटो बन्न थालेको त्यो केशवलाई के थाहा छ र?
हस् त नि नेताज्यू, यी कुरा फेरि हामी दुईमा मात्रै हुनपर्छ नि।
फुस्किन नि, आजसम्म नि त यस्ता काम गर्दै आइरहेका छौँ, कतै फुस्किएको छैन।
पैसाको कुरा मिलाउँदै गर्नु है त।
त्यो त तपाईँ पिरै नगर्नुहोस् न, भर्खरै म तपाईँको खातामा 50,000 पठाइहालेँ।
ल हस् त नि नेताज्यू।
हस् त।
हेलो।
हेलो केशवजी, म अहिले हाकिमलाई फोन गरेर तपाईँको सबै कुरा मिलाइसकेँ। अब नागरिकता लिएर मात्रै घर जानु होला है त।
हस् हुन्छ हजुर, यस्तै समस्या पऱ्यो भने त म तपाईँलाई फोन गरिहाल्छु नि।
ल ल, अब यस्तै समस्या मिलाउँदै गरौँ ल।
ल ल हुन्छ।
फेरि
ए केशव सर, हेर्नुहोस् त, तपाईँको काम बन्न सक्छ क्या? खै कागजपत्र ल्याउनुहोस् त।
ल्याउनुहोस् नि।
हेर्नुहोस् केशव सर, यता तल हाम्रो वकिल छ, उहाँ वकिलसँग गएर यी नानी तपाईँकै छोरी हो भन्ने सिफारिस बनाएर ल्याउनुहोस् त।
ल हुन्छ हजुर, ल्याउनुहोस् हजुर।
यति भयो भने त तपाईँको काम अब बनिहाल्छ नि।
यस्तो त कुरा त पहिल्यै भन्नु पर्थ्यो नि, म यस्तो कुरा त गरिहाल्थेँ नि पहिल्यै।
अब बनिहाल्छ नि तपाईँको काम त। छोरीको नाम के अरे?
प्रशंसा कँडेल।
ठेगाना?
ठेगाना चाहिँ काठमाडौँ। ल ल हुन्छ हजुर,
ल हुन्छ, धन्यवाद।
घर आइयो छोरी, अब के गर्ने होला?
बाबा, अब म यी सबलाई मुद्दा हालिदिन्छु।
यस्ताहरूलाई त मुद्दा हाल्दैन हुन्न के छोरी, यिनी नेताहरू त खाएरै जन्मेका हुन् नि, नखाइकन त कहाँ मान्छन् र कुनै कुरा पनि।
रोक्नुहोस् बुबा, अब हामीले भ्रष्टाचार सहेर बस्नु पनि भ्रष्टाचार गरे समान हो। यो देश मेरो पनि हो, त्यसैले म भ्रष्टाचार अन्त्यका लागि डटेर लड्नेछु। मोबाइल दिनुहोस् त। अख्तियार, नेपाल प्रहरी कार्यालय। हेलो सरकार, मेरो नागरिकता बनाउने बहानामा अधिकृत रमेश कँडेल र हाम्रो गाउँको पुर्खाराजले मिलोमतोमा भ्रष्टाचार गरेकाले तुरुन्त कारवाही गरी पाऊ। ल सेन्ड गरिदिए।
यस्तो त नगर्नु पर्यो नि तिमीले छोरी।
2080 साल भदौको महिना, 2080 साल भदौको महिना, सर्वप्रथम तीजको शुभकामना, सर्वप्रथम तीजको शुभकामना, सर्वप्रथम तीजको शुभकामना। पहिलो स्वागत गर्छौँ हामी गुरुवर्गहरूलाई,
पहिलो स्वागत गर्छौँ हामी गुरुवर्गहरूलाई।
दोस्रो स्वागत गर्छौँ हामी दर्शक सबैलाई, दोस्रो स्वागत गर्छौँ हामी दर्शक सबैलाई, दोस्रो स्वागत गर्छौँ हामी दर्शक सबैलाई। देशमै ठुलो समस्या बनेको छ भ्रष्टाचार,
देशमै ठुलो समस्या बनेको छ भ्रष्टाचार।
यसको अन्त्य नगरी हुन्न देश विकास, यसको अन्त्य नगरी हुन्न देश विकास, यसको अन्त्य नगरी हुन्न देश विकास। आयौँ हामी आज यहाँ तीजको भेषमा,
आयौँ हामी आज यहाँ तीजको भेषमा।
भ्रष्टाचार बढेको छ हाम्रो देशमा, भ्रष्टाचार बढेको छ हाम्रो देशमा, भ्रष्टाचार बढेको छ हाम्रो देशमा।
कर्मचारी सबै नेता मिल्दछन् आपसमा।
कर्मचारी सबै नेता मिल्दछन् आपसमा।
दिनमा हुने कामलाई पनि लाउँछन् हप्तामा।
दिनमा हुने कामलाई पनि लाउँछन् हप्तामा।
दिनमा हुने कामलाई पनि लाउँछन् हप्तामा। जनताको पैसा लुकाई लुकाई बाँड्दछन्।
जनताको पैसा
रमेश कँडेलको अफिस कहाँ हो?
बाँड्दछन्।
खर्च भयो सबै।
रमेश कँडेलको अफिस कहाँ हो? रुम नम्बर 101।
सबै पैसा भनी ढाड्दछन्। खर्च भयो ढाड्दछन्।
हजुर नै रमेश कँडेल हो? हजुरको माथि मुद्दा हालेको छ, लाउनुहोस् प्रमाणपत्र।
लगाउँछन्।
आफन्त नातागोता सबलाई जागिर लगाउँछन्।
कसले हाल्यो? यो सोधेको अहिले हामीहरूसँग समय छैन, हिँड्नु हामीहरूसँग आउनुहोस्।
सादा जनतालाई लोपा खुवाउँछन्। सोझा सादा जनतालाई लोपा खुवाउँछन्।
भोट दिई जिताएको फाइदा केही भएन।
हामीले पनि त सम्मान गर्नु पर्यो नि उहाँहरूलाई। हामीले पनि त उपचार गर्नु पर्यो नि यस्तो भ्रष्टाचारीहरूलाई। यतिकै त कहाँ छोड्नुपर्छ र गाउँले हो। आओ, यहाँलाई कालो मोसो र जुत्ताको माला लाउनुपर्छ।
हाम्रो देश बाँकी रहेन।
लाखौँ रुपियाँ खर्च भयो क्याम्पस पढ्नलाई।
लाखौँ रुपियाँ खर्च भयो क्याम्पस पढ्नलाई।
हाम्रो औकात हुन्न अहिले जागिर खानलाई।
हाम्रो औकात हुन्न अहिले जागिर खानलाई।
आफ्नै मान्छे भयो भने जागिर पाइँदो रहेछ।
आफ्नै मान्छे भयो भने जागिर पाइँदो रहेछ।
यो देशमा त राम्रो होइन हाम्रो चाहिन्छ।
यो देशमा त राम्रो होइन हाम्रो चाहिन्छ। यो देशमा त राम्रो होइन हाम्रो चाहिन्छ।
हामी जनता कहिलेसम्म शिर झुकाई बस्ने हो?
हामी जनता कहिलेसम्म शिर झुकाई बस्ने हो?
हुन्न अब यो विरोधको नारा ल्याउने हो।
हुन्न अब यो विरोधको नारा ल्याउने हो। हुन्न अब यो विरोधको नारा ल्याउने हो।
शिक्षित बनाऊ सबैलाई, शिक्षा नै हो गहना।
शिक्षित बनाऊ सबैलाई, शिक्षा नै हो गहना।
भ्रष्टाचार रोकौँ भन्ने हाम्रो चाहना।
भ्रष्टाचार रोकौँ भन्ने हाम्रो चाहना। भ्रष्टाचार रोकौँ भन्ने हाम्रो चाहना।
भ्रष्टाचारी ठुलो नेता धन्दा भो।
चुनावी घन्टी बजेको छ।
भ्रष्टाचारी ठुलो नेता अहिले यिनको धन्दा भो।
आफन्तको नाम आएपछि मुख बन्द भो।
आफन्तको नाम आएपछि मुख बन्द भो। आफन्तको नाम आएपछि मुख बन्द भो।
सुनकाण्ड शरणार्थी सब कुरा हराए।
सुनकाण्ड शरणार्थी सब कुरा हराए।
आफ्नै नेता पर्ने भई मन्त्री डराए।
आफ्नै नेता पर्ने भई मन्त्री डराए। आफ्नै नेता पर्ने भई मन्त्री डराए।
अख्तियार कता गयो खोइ पुलिस प्रशासन।
अख्तियार कता गयो खै पुलिस प्रशासन।
जनताको पक्ष बोल्ने छैन कुनै जन।
जनताको पक्ष बोल्ने छैन कुनै जन। जनताको पक्ष बोल्ने छैन कुनै जन।
जेलमा हालौँ भ्रष्टाचारी कर्मचारी नेतालाई।
जेलमा हालौँ भ्रष्टाचारी कर्मचारी नेतालाई।
ढिलो गर्न हुन्न राम्रो शासन ल्याउनलाई।
ढिलो गर्न हुन्न राम्रो शासन ल्याउनलाई। ढिलो गर्न हुन्न राम्रो शासन ल्याउनलाई।
देशका लागि विकास गर्न हामी सबै जुट्नु छ।
देशका लागि विकास गर्न हामी सबै जुट्नु छ।
कालो मोचो जुत्ता माला यिनलाई लाउनु छ।
कालो मोचो जुत्ता माला यिनलाई लाउनु छ। कालो मोचो जुत्ता माला यिनलाई लाउनु छ।
यिनलाई अब गर्नै पर्छ समाजबाट बहिष्कार।
यिनलाई अब गर्नै पर्छ समाजबाट बहिष्कार।
यति भन्दै बिदा हुन्छौँ, हस्त नमस्कार।
यति भन्दै बिदा हुन्छौँ, हस्त नमस्कार। यति भन्दै बिदा हुन्छौँ, हस्त नमस्कार। यति भन्दै बिदा हुन्छौँ, हस्त नमस्कार। यति भन्दै बिदा हुन्छौँ, हस्त नमस्कार।
धन्यवाद छ
हेर्नुहोस्,
हाम्रो धवलागिरी सदनलाई।
कारणले गर्दा एउटा सिङ्गो देश नै बर्बाद पारेको छ। त्यसैले हामी आफू पनि भ्रष्टाचार नगरौँ।
प्रस्तुति।